So hello and what's up guys, good morning from college हैन। र गाइज है, हामी क्लासमा चाहिँ यहाँ दुईजना यताजना यतिजना है त। आज चाहिँ एकदम थोरै छ के है, खासमा भन्नुपर्दाखेरि यिनी चाहिँ हाँसिरहिन् है। किन हाँसेको तिमी?
के होला
क्यामेरा सही हो क्या तिमी? ल ठिक छ।
पढ पढ यहाँ हेर है, मैले
यहाँ चाहिँ हैन के कुरा हुँदैछ भन्दाखेरि यतिखेर चाहिँ हैन, अनि उसको फी चाहिँ 21,000 22,000 जति लिइदियो अरे हैन। अनि उसको चाहिँ
छ तर 21 22 मात्र।
यसको 27,000 लियो रे के?
ए 27 पो हो यामामा।
होइन होइन, त्यो भने
अनि उसको चाहिँ जम्मा 19,000 रे के। मान्छे हेरी हेरी हैन ल्याइदिएर के फी पनि के। अब ओए सुजन साथीको बत्तल यार, टुरिस्टले लिएर हिँड्ने त यार। कहाँ घुम्न निस्किन लाग्यौ तिमी अनि बत्तल लिएर?
होइन, यहाँको पानी हल्का स्मेल आएको जस्तो फिल हुन्छ, त्यो भएर आफैले
मान्छे तिमीलाई यो कलेजको पानी मन पर्दैन?
पानी त उयो हो कि के हो है, अलिक थाहा भएन, अलिकति स्मेल आएको जस्तो लाग्छ मलाई।
अँ है गाइज, को कोले खानुहुन्छ होइन कलेजको पानी अलिकति गन्दा हुन्छ नि, जुन फ्रेस चाहिँ हुन्न कि होइन, त्यो तालमा हुन्छ नि जमेर बसे जस्तो के, त्यस्तो टाइपको हुन्छ कि भन्नु पर्दाखेरि। र कुरै कुरामा चाहिँ हाम्रो अस्मिता पौडेल पनि आएकी छिन्।
नमस्कार।
कता गएर आयौ तिमी? कता गएर आयौ?
पानी खाएर
के को पार्टी हो र?
पानी भनेर आएछ, पानी भनेर
ए कस्तो थियो पानी चाहिँ?
एकदम मिठो।
एकदम मिठो। है भर्खर हाम्रो कुरा के चलेको थियो भन्दाखेरि पानी नमिठो भन्ने थियो कि होइन। तिमीलाई के लाग्छ पानीको विषयमा कलेजको?
मलाई त ठिकै लाग्छ, म त सधैँ रेगुलरै खाइरहेको हुन्छु कि, त्यस्तो केही फरक पर्दैन।
के भन्न चाहन्छौ? एग्री, डिसएग्री, न्युट्रल? एग्रीमै हो। ल भनेपछि यिनलाई चाहिँ त्यस्तो केही लाग्दो रहन्छ है। र यिनको चाहिँ हिजो हामीले पोस्ट पनि देखेको थियौँ है वुमेन्स डेको भनेर, कस्तो भयो त्यो चाहिँ वुमेन्स डेको के?
के अरे वुमेन्स डे रमाइलो भयो।
अँ,
वुमेन्स डेमा वुमेन्स डे भनेर उस नै गरेर आउँदैन तिमीले, त्यही खल्लो लाग्यो।
अनि यिनले चाहिँ फोटो पनि बेलुका हालेको थिइन् के, सुत्ने बेलातिर 9 हो कि 10 बजेतिर।
ए अनि हामी दिउँसोतिर पिकनिक गएको थियौँ, अनि कसरी हाल्ने?
पिकनिक गएको थियो? कहाँ गएको थियो? कहाँ गएको?
यहीँ तालघारी।
तालघारे पो हो?
के अरे, के ठाउँ अरे त बिगाउँको
ए दिगाउँभन्दा माथि हो क्या?
होइन, के त्यो भाइरल ठाउँ हो त, भाइरल भएको हो कि त्यो के ठाउँ भन्छ, Korean village.
पहिला सुरु त तालघारी नै भने जस्तो लाग्यो। ए अँ sorry, Korean Village हो।
Korean
Korean village.
कता झारमा हुने हो?
झारा सुतेर आएको? के भन्छन् झारा सुतेर आयो अरे त?
टेन्ट थियो त्यो तल ओछ्याएको त पाल
अँ ए नाइट क्याम्प नि गरेको हो?
होइन।
ए के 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 खायो?
पुलाउ अनि त्यसपछि अचार तरकारी, रोस्ट माछा अनि ब्रेड।
हामीलाई केही थाहा छैन है।
ल केही थाहा के भन्ने त नि, रेड क्रसबाट गयो।
हामी पनि जोइन हुन मिल्थ्यो र त्यसमा? हामी पनि जोइन हुन मिल्थ्यो र
जोइन अलि हुन मिल्थेन होला, एक्स्ट्रा चाहिँ बाहिर चाहिँ तिरेर चाहिँ मिल्थ्यो होला।
एक्स्ट्रा तिरेर? र तिमीले खबर पनि गरेनौ होइन, हामी एक्स्ट्रा तिरेर भए पनि जान्थ्यौँ कि होइन। फोर्थ इयर थियो, अन्तिम वर्ष, यिनले चाहिँ सम्झिनन् यस्ता। अनि होलीमा कतै कतै गयो भने चाहिँ है, कतै केही गऱ्यो भने चाहिँ हामीलाई चाहिँ सम्झेनौ है भनेर दिन्थिन् यिनले चाहिँ।
तिमीहरू पनि अस्ति पिकनिक खाँदै बसेको थियो, मलाई सम्झ्यौ र म फर्किनँ।
त्यो मैले भनेको थिएँ नि,
खाँदा त्यहाँ गएर खाएको, हामी त्यहाँ अगाडि स्कुल खाँदा अनि कहाँबाट खान्छ नि स्कुलमा।
बोलाए त म आउँथेँ नि, त्यही नजिक त थियो अरे।
स्कुलमा खाजा खानालाई सबैलाई बोलाएर हिँड्ने।
त्यहाँ स्कुल खाँदा पाटनमा गएर चटो बनाउँदै खाने,
ओइ हाम्रो त्योभन्दा साइडको गार्डनभन्दा साइडको स्कुल हो क्या हाम्रो, त्यहीँबाट छिरेर
जे भए पनि त त्यही पाटन त आइहाल्थेँ नि म।
यिनलाई चाहिँ होइन एकदम मनमै लाएर रहेछ के, बोलाएनन् रमाइलो गरे भनेर है। हाम्रो ब्लग हेरेपछि नि यिनले चाहिँ यिनी एकदम दुखी देखिन्। अनुहार हेर्नु यतापट्टिको आँखा ए रोइन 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 रोइन।
रुनी मान्छे होइन हामी।
र यिनको टिकटक चाहिँ भाइरल भयो है, मार्केट खाएको थियो होस्।
के कुन भएर कुन टिकटक?
यिनले हेरिन् कि हेरिनन्?
कुन टिकटक हो?
सबै हाल्दै अस्ति फ्राइडेवाला।
कोही पागल
ल यिनले पागल हुन थालिसकिन् है।
हेर न, यस्तो के मान्छे बनाउँछ टिकटक भन्ने बेला चाहिँ मोबाइल दिँदैन, अनि उसलाई आफ्नो मर्जीले
यिनी चाहिँ रिसाइन है नि, हेर्दा
आज गएर हेर्नु पऱ्यो, मलाई त थाहा नै थिएन त, मेन्सन नै गरेर रहन्छ क्या हो।
ल मेन्सन हान्दिन गर है यिनलाई चाहिँ।
हान्दियो
कसरी हान्ने मेन्सन हो?
मिल्छ त हान्न मिल्छ। त्यो थ्री डटमा गएर एड मेन्सन भन्ने थियो, त्यहाँ गएर
ल तिम्रो नाम चाहिँ के हो अरे?
अँ भन्दिनँ।
यिनी चाहिँ एकदम साई भइन् कि होइन, यिनी एकदम लजाइन् के फेरि नि। ओए ल सुजन साथीद्वारा होइन ढोका खोलेका छन् र के गर्दैछन् नि हाम्रो यहाँ साथीहरू। हामी यसो माथि घुमेर आउँदाखेरि इन्स्टा खोल्दै रहेछ नि यता। तिमी किन नि सुशीला ढिलो आएको आज?
ढिलो उठेर।
ढिलो उठेर? ल के गर्यौ त हिजो रातभरि?
सुतेँ नि, के गर्नु, सुतेको।
सुते?
हिजो पिकनिक गएको थियो कि त्यही भएर।
ए तिमी नि रेड क्रसबाट हो? ए कस्तो भयो तिमीहरू पिकनिक चाहिँ?
रमाइलो।
दामी भयो? ल ठिक छ। अनि हामी चाहिँ कहिले जाँदैन अब पिकनिक?
के अरे?
हामी चाहिँ कहिले जाँदैन अब पिकनिक?
खोइ।
तर तिमी चाहिँ मिस भयो है अस्तिकोमा, तर जे होस् अलिकति स्याड भइरहेको थियो।
जानेलाई गरायो, स्याड भइरहेको।
होइन तर सम्झेकै हो, तर मिलेन कि त्यही भएर।
नेक्स्ट टाइम गइहाल्यो।
हामी चाहिँ अब नेक्स्ट टाइम गर्नेछौँ होइन। ऊ र प्रियङ्का हाम्रो दुईजना छुटेको होला र यिनीको त कम्प्लिट भइसक्यो, देख्न सक्नुहुन्छ।
कम्प्लिट भइसक्यो अरे।
तिम्रो पोइन्टको चाहिँ कम्प्लिट भयो भन्नु खोजेको कि फर्स्ट थियो नि त तिमी, त्यस्तो खाले हो।
फर्स्ट हो र अनि कस्तो राम्रो राम्रो भन्दा तिनीहरूले।
कस्तो लाग्छ तिमीलाई उसको पोइन्ट?
राम्रो, उसले भनेको तरिका चाहिँ एकदम राम्रो थियो कि।
उसले चाहिँ अलिक ट्रेन्डिङ टपिक होइन अहिलेको मेलको बारेमा होइन, केटाहरूको लागि अनि पुरुष मान्छेको दुःख हुन्छ नि त्यस्तो टाइपको चाहिँ होइन लेखेका थिए। जस ओभरअल हेर्नु पर्दा चाहिँ उनको चाहिँ एकदम धेरै थियो के मान्छे अडियन्सहरू हुन्छ नि इन्गेज गर्ने त्यो खाले थियो।
Thank you so much. तर मलाई नदिकन अरूलाई दिएको भए हुन्थ्यो। म चाहिँ त्यसमा चाहिँ डिजर्भ थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
र गाइज होइन यिनले चाहिँ दामी कुरा भन्यो भने आफ्नो तारिफ आफै गर्नुहुन्न, त्यो स्वाभाविक कुरा हो। र यिनको पनि दामी थियो है, दामी चाहिँ छैन भन्न मिल्दैन, यिनको पनि खतरा थियो। ल अब आउने दिनमा पनि हामी यस्तो च्यालेन्जहरू ल्याइरहेको छौँ र यही हो, हेरिराख्नु भिडियो, सपोर्ट गर्नु। यहाँ चाहिँ रोनाल्डोले गोल हान्न लाग्छ जस्तो त के हो, तिमी रोनाल्डो कि मेस्सीको फ्यान हो?
मेस्सी।
मेस्सी?
यस।
यस्तो हुन भएन नि त,
किन हुन भएन र, आफ्नो आफ्नो चोइस हो नि।
के देखेर मन पर्यो त मेस्सी?
मैले त सानैबाट मेस्सी नै हो।
अन्त नि कसरी मन पर्यो?
मैले देखेको, मैले फुटबलमा इन्ट्रेस्टै गर्दिनँ, तर जुन बेलादेखि मलाई फुटबलहरू म हेर्न इन्ट्रेस्ट भयो नि त्यहाँदेखि मेस्सी नै हो कि। मलाई रोनाल्डो भन्ने यस्तो त थाहा थिएन कि, मेस्सी नै हो नाम आएको मुखबाट।
भौ भौ गरेर होइन
ए भनेपछि
म त्यति साह्रो इन्ट्रेस्ट गर्दिनँ कि फुटबल।
त तिम्रो कान त कागले लग्यो
त्यस्तो कारणले लगाएको होइन, हेरेर देखेरै मन परेको,
त्यस्ता। ए अनि तिम्रो कुन हो फेभरेट प्लेयर चाहिँ
खेलाइ देखेर।
मेरो त कोही होइन।
भन न एउटा। रोनाल्डो, मेस्सी?
यस्तो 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 नि हुन्छ, आफूलाई मन परेको चिज मन पऱ्यो भने चाहिँ राम्रो अरे, अनि आफूलाई मन परेको भन्दा बाहेक मन पऱ्यो भने चाहिँ मन परेन अरे, त्यस्तो नि हुन्छ।
मलाई कोही नै मन पर्दैन, म त्यस्तो धेरै हेर्दिनँ।
आफू
होइन होइन, आफ्नो चोइस हो भन्न खोजेको, कसरी मन परेछ त नि तिमीलाई भन्न खोजेको के?
तिम्रो चाहिँ रोनाल्डो होला होइन? मलाई थाहा
सबै आफ्नो ठाउँमा राम्रो छन्।
के अरे कुन रे भन।
मेरो दाइ पनि रोनाल्डो नै हो।
ए ल सही हो होइन, हामी चाहिँ रोनाल्डोको फ्यान हो, क्रिस्टियानो होइन, we are हाला म्याड्रिड
मैले भने चाहिँ सुई होइन।
सी है।
मेरो दाइ नै फ्यान हुनुहुन्छ एकदम। ऊ दाइहरूले यस्तो गर्दाखेरि चाहिँ मैले हेर्थेँ, मैले दाइहरूले हेर्न थालेबाट नै हो कि हेर्न थालेको नै, खासै त्यस्तो इन्ट्रेस्ट गरेर हेर्थिनँ पहिला पहिला चाहिँ। पछि दाइहरूले हेर्न थालेपछि चाहिँ मैले हेर्दै बसेँ, मजा लाग्थ्यो।
र मेस्सीको एउटा बानी चाहिँ के मन,
दाइ बहिनीको उस हुँदा कि टुर्नामेन्ट हुँदा त दाइ बहिनीको चलिरहेको छ अहिले।
टुर्नामेन्टमा त्यस्तो त अलिअलि त भइहाल्छ नि त।
ए तिमीले मेस्सीको बानी थाहा कि थाहा छैन?
कस्तो बानी भन्दा अरे
तर मेस्सी र रोनाल्डोमा के फरक छ भन्दाखेरि होइन गाइस, सरी मैले त अस्ति गएको थिएँ नि होइन बाहिर, यस्तो च्याप्पो बनाएको चिसोले के अहिलेसम्म पनि के
के हो, चिसो चिसो खाने ठाउँमा गएको।
राति राति कहाँ है
राति राति हिँडेको त है यहाँले त क्यापको भाने ल त्यो कुरालाई छोड्नु। रोनाल्डोको चाहिँ के दामी लाग्यो भन्नु पर्दाखेरि चाहिँ मलाई होइन ट्याटु हुन्न बडीमा होइन, अब बडीमा ट्याटुहरू हुन, ब्लड डोनेट हान्छ होइन। अब त्यस्तो फ्यामिलीबाट आएको हो नि त होइन, एकदम टपमा पुग्यो होइन। जस डेन्जर डेन्जर कुरा छ। र यिनलाई सोध्छु है त, तिमीलाई के बानी देखेर मन पर्यो त?
मलाई मैले भने नि, म जस्ट मलाई मन परेपछि पऱ्यो पऱ्यो, अरू मलाई त्यस्तो बिहेभियरहरू यस्तो डिटेलमा थाहा छैन केही पनि।
ए तिमीलाई त अब बाहिर यस्तो ह्यान्डसम केटा देख्यो भने नि मन परेपछि पऱ्यो पऱ्यो,
कति
भनेपछि ह्यान्डसम केटा देख्ने बित्तिकै मन पऱ्यो, ए रक्सी खाने ए ड्रग्स खाने भयो नि, बानी तिमीलाई मनै पर्दो रहेछ, जस्तो भयो नि हुने रहेछ।
ह्यान्डसम केटा किन चाहियो? आफूलाई मन पर्ने भएपछि भइगयो।
मैले पनि त्यही भनेको त नि के, अब त्यसको बानी होइन जस्तो भयो नि भयो, ड्रग्स खाने भयो नि भयो है।
त्यस्तो छैन त।
ए
ड्रग्सको कुरा यो कहाँको कुरा कहाँ निकालेको क्या? त्यसले आफूलाई मन परेन भन्दैमा अनि अरूलाई जे पनि मनलाई भन्ला त्यही भन्दिने। तिमीलाई ड्रग्सको कुरा त कहाँ आयो त्यहाँ? हावा हावा।
गाइज होइन, हामी चाहिँ अब खाजासाजा खान जान्छौँ होइन, पकौडा राणाबाजीको हो कि होइन, अरूको त खान्नौँ हामी। ल र गाइज होइन, खाजा खाने भनेर जान लाग्यो हामी, तर सर आउनु भयो कि होइन, त्यही भएर हामी जान पाएनौँ र सर आएर पढाउँछु भन्नु कि यतिजनालाई नि। ल अब हामी पढ्छौँ है त। गाइज हाम्रो पिक्कु चाहिँ होइन आज कलेज आएन, ऊ प्रोग्राम प्रोग्राम भन्दै भागे ऊ माथि माथि। र हाम्रो चाहिँ होइन घर जाने छुट्टी भएको छ यतिखेर। घाम चाहिँ वाइ लाहा। है हाम्रो खाजा खाने कुरा त्यस्तै भयो क्या होइन दशमी त
आज अविनाशले खुवाउने भएर त्यस्तो भएको,
जाम खाने भयो।
अविनाशले खुवाउने भएर त्यस्तो भएको, हामीले खुवाउनु भएको।
ओए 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 साँच्चै साँच्चै यता पौडेल एकछिन एकछिन, यो अहिले फिल्म चले नि त अनमोल केसीको के कि त्यो हेर्न जाने हो त?
कुन फिल्म के हो? कुन फिल्म चलेको अहिले?
अनमोल केसीको के त्यो होस्टेल 3 हो कि के अनि
खै मलाई पनि थाहा भएन।
खै
हो र अहिले चले के, त्यो हेर्न जाऊँ न र?
ए फिल्म हेर्नु त not interested. अब
नजाऊँ होला,
नजाने किन?
धेरै हेर्ने फिल्म।
किनकि आफ्नै जिन्दगी कथा
सुमनले फेरि अब सेन्टी सेन्टी भनिदियो।
फिल्म भइसक्यो है। ए यिनी फेरि स्याड छन्। ल बाई गाइज, ल बाई, ल टिचिङमा भेटौँ ल सुजन साथी।
बाई।
मेरै फिल्म बनाउनु भयो भने चल्थ्यो होला है।
ल यार त्यो पनि हामी ट्राई गर्छौँ एक दिन। र गाइज हामी सधैँको झैँ फेरि पनि खानासाना खाएर टिचिङतिर जाँदैछौँ। भर्खरै पाण्डेको फोन आएको थियो होइन, आइसकेछ, कुट्दैछ अरे ऊ। हामी त्यहीँ जान्छौँ मनोकामना चोक। लास्ट ठगाइ लाग्ने भयो र आजकल केटा हो दादा त कुकुरले भुको है, दादा चाहिँ अब अर्को बाटो जान्छ, त्यो कुकुर चाहिँ पागल जस्तो रहेछ क्या। भर्खरै त पाण्डेले फोन हानेको थियो होइन, मैले काटिदिएको थिएँ। हेरौँ है त के गर्दो रहेछ, देख्छ कि देख्दैन, यत्तिकै छोड्छु है त म। ल केटा हो इन्जोय, देखाउ देखाउ। औ सिट गाइज, यो दुर्गा पाण्डे एकदम फेक रहेछ है। किन भन्दाखेरि चाहिँ होइन अघि फोन हानेको थियो होइन, उठाएको अनि कहाँ हो भन्दा मनोकामना चोक रे के, यस्तो गफ हान्छ है। उसको कुराहरू केही नपताउनु, लास्ट झुट बोल्छ होइन। मान्छे हेर्दा मात्रै यस्तो हो, मक्ख पार्न जाने है होइन, मान्छेहरूले फसाउँछ, नफस्नु होला। ए यो मान्छे चाहिँ फसाउने खाले अनि अरे
घरतिर आऊ
कसले हामी घरतिर जान्छौँ।
हजुर हजुर सर हजुर।
ल हामीलाई चाहिँ साउनीले होइन घरतिर बोलायो अरे, हामी चाहिँ अब साउनीको घरतिर जान्छौँ है त।
कति साउनी नभएको साउनी नै साउनी।
र केटा होइन हामी फाइनल्ली साउनीको पसल अगाडि आएका छौँ। साउनी निस्केछ त यार, उफ होइन, फाइनल्ली हाम्रो साउनी निस्केको छ।
के अरे बन्द गर त। अस्ति नगरी अस्ति अधिकारीको बहिनीको चप्पल के भन्छ आउने त्यो त हामीलाई
अनि सुजन आउँदैछ अरे यहाँ
सुजन चाहिँ हेल्प गर्न बोलाउन त होइन होइन
होइन, सँगै जाऊँ
पूजा उ त्यो अवस्था आउँदैन।
है। के के भनेर आन यहाँ सन्चै छौ तिमी?
हामी अगाडि गएर बसिरहेको नभएदेखि त बुझाउन त।
के रे के रे के रे के रे ए आज त लिपस्टिक लगाएको त यार। ल केटा यहाँ सुजनको फोन आयो, उठाउनु पर्यो है त। र गाइज होइन हाम्रो चाहिँ सुजन आउँदैछन् यतापट्टि, फोन रिसिभ हानेको। ल यहीँ आउँछु भने हान साउनीको पसल अगाडि। र साउनी आज एकदम मेकअप गरेर आएको जस्तो छ नि त।
मैले गरेँ
ए आज अर्कै छुट्टै देखिया,
धेरै नगर तिमीले
त्योहरू लुके है। ए कहाँनिर केला खानु म भनिदिन्छु है त।
पिरो पिरो भए
ल यता हेर न।
नगर न अर्काको टोलमा तिमी तिम्रो टोलमा थिएन। यस्तो यस्तो घर अगाडि
ए
अर्को चाहिँ घर अगाडि आएर किन जे पाए त्यही ढिलो बनाउँछ।
लिपस्टिक लगाएर रहेछ, अनि सनस्क्रिमहरू
लाके होइन मैले लिपस्टिक लगाएको छु भनेको मैले लाएको छु बरु, मैले सधैँ लाउँछु।
के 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 छ,
लिप बाम मात्रै लाएर
अनि हाइलाइटरहरू के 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 छ।
लाएन त्यस्तो।
हो ल हेर्नु न। ए
लाएको देखिया लाएकै होइन मैले, लाएकै होइन कि मैले।
अलिअलि लाखा के, र लाखा कि लाखाइन होइन, कमेन्ट गर्नु। यो भन्दा भन्दै हाम्रो सुजन साथी आयो होइन, मेन इन ब्ल्याक जसरी। ए हिँड्ने चाहिँ कडा ल। यो दाइ फर्कियो त, किन फर्क्यो नि? सुजन नि आज गोरो गोरो देखिआएन यार, के भयो सुजन? अँ यार
यसो हल्का सेभ हाल्थेँ त्यही भएर होला।
हो, दारी सारी काटेर आएको थियो। ए सुजन आज हिरो देखिआएन है, ड्रेस फेरि मा कसम यार, जोन विकले हाने जस्तो हाने है।
जोन विक
अँ ल अब हामी होइन कता कता हुन्छ त्यता जान्छौँ केटा हो होइन। सुजनको र हाम्रो चाहिँ के अरे हल्का कता जाने प्लान भएको छ होइन, त्यतै जाँदैछौँ। ल त्यही नै हो अहिलेलाई। गाइज होइन सुजनको सानोतिनो काम के भयो अरे,
पसलमा सामान किनेर आएको।
ल भ्याइयो है त्यो काम नि। अब हामी यहाँ केटीहरूलाई अब खोज्छौँ, कहाँ गएछ त केटीहरू। ल केटा होइन त्यहाँबाट आयो भने चाहिँ होइन यहाँबाट चाहिँ एउटा छिर्ने गल्ली हो कि, र भनेको सर्टकट जस्तै हो कि, यसले त्यो बाटोले कहाँ पुऱ्याउँछ भन्दाखेरि होइन यहाँको मूलीवासीले चाहिँ थाहा, अरूलाई चाहिँ थाहा छैन कि। त्यो ठाउँलाई के भन्छ अरे साथी?
Mini market
Mini market. ल सही हो। पसलहरू नि यस्तो यस्तो छ यहाँ, यतातिर यस्तो छ है, कपडा नाप्दै छन् त्यतातिर, बस्दै छौँ, के गर्ने छौँ यहाँ होइन। बाइक आयो अटो छोड्यो, अलिक व्यापारी रहन्छ क्या हो, सबजना हावा हान्दै बस्यो नि त। ल ठ्याक्कै व्यास नगर पालिका कार्यालय यहाँ जोड्छ। ल सही हो। माटी नै भनेको यहीँ हो होइन, कहाँ त केटीहरू होइन। अब हामी यसो खोज्छौँ, फोन हान्छौँ होइन, नत्र भयो हिँड्थ्यौँ यार, बेर लाउँछ जस्तो। हामीले यहाँ भेटिसकेका छौँ, यी हाम्रो ग्याङ यहीँ छन्। र होइन हेभी धेरै टुरिस्टहरू आयो कि होइन इन्डियाबाट के भैयाहरू होइन घुम्नको लागि नेपाल के। अब होइन डेन्जर छ डमौलीको के। अस्ति पनि होइन मैले ऊ भेटेको थिएँ कि, स्विफ्ट गाडी हुन्छ नि टुरिस्टको के, त्यो भेटिरहेको थिएँ कि। ए हाम्रो साथी भेट भयो यार। कता हो साथी? टिचिङ प्र्याक्टिसमा यो महर्षि वेदव्यास संस्कृतमा।
प्र्याक्टिस
कता हो तिमी? भिमाद? किन घुम्न हो? ए ल रमाइलो छ है। कसम घुम्न भने अनि ड्रेस नै छ नि त फेरि।
क्लासिक बनेर आऊ भने होला नि।
ए अँ त्यो पनि हो, यी जुत्ता सुत्ता लाएर ए जेन्टलम्यान भनेर। ल साथी ल जान्छौँ हामी। ल
साथीहरू हामी यहाँ कपडाहरू कस्तो कस्तो आयो भनेर
यिनी फेरि लजायो है। सुजन यहाँ सपिङ हानिरहेको छ। ल ए
सपिङ
कुन किन्छ नि त सुजन आज? सुजन एकदम धनी भएन है। मलाई बिचरा होइन, मेरो बिचरा मलाई पनि गिफ्ट हान्छन् कि जस्तो है सुजनले चाहिँ।
कहिले तिम्रो बर्थडे?
बर्थडे गइसक्यो यार, फेरि मनाइदिने हो त।
थेट मलाई दिन्न भन्नु।
यो पनि हेभी चलेको यार जमाना,
ठिकै ठिकै लाग्यो। हो, यो चाहिँ हान्न पर्यो जस्तो लाग्यो। यसो भाइलाई भन्यो
ज्याकेट टाइपको दामी त यो नि छ यार।
सर्टहरू
यसो हेर्दा चाहिँ मिठो छ यार यसको। अरू अरू नि हेर न।
यसो चेक गरेर राख्नुपर्छ क्या। तिमी एक दिन यहाँ आएर यसो गऱ्यो भने जान्छ है तिम्रो त।
ओए हामी चाहिँ होइन यहाँ 1800 पसलमा के सुजनले यहाँ सामान किन्न खान्। अघि नै एक थोक सामान किने, अहिले नि सामान किन्न लान्।
होइन,
सुजन रिच किड हो आज।
रिस्केड होइन, हेर्न आएको कस्तो
यो चाहिँ केटीहरूले लाउँछन् है, तर केटाहरूको जस्तो केटाहरूले लाउन नि यार, यो केटाहरू चाहिँ लाउनन् के।
केटाहरू के हो त? सेक्सन उतापट्टि छ
अब गर्मी लाग्यो, यस्तो यस्तो चाहिँ किन्नुपर्छ क्या, यस्तो यस्तो सर्ट्सहरू। सर्ट लाउनेले चाहिँ दामी रहेछ है, क्वालिटी चाहिँ त्यस्तै हो। डेन्जरै होला
यस्तो लङमा ठिक हुन्छ क्या, लङमा।
यो।
अनि यो अलिक क्लोज हो, यो ओपन नभएर।
त्यो पनि हो यार। ए यहाँभित्र नि रहेछ मान्छेहरू चर्याप, अन्त चर्याप चर्याप। दाँत चाहिँ ठिक छ मेरो जस।
कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो?
यता बच्चाको रहेछ, दामी भनेको त्यही छ यार, अघिको मैले देखाएको होला क्या। हिरो लुक्स दामी भनेको त त्यो पनि छ यार, मैले देखाएको थिएँ नि जुन होइन सर्ट के, त्यो पनि दामी छ यार। एकचोटि हेर त फेरि।
त्यो सर्ट ठिकै हो।
अँ यो होला के, कि किन्ने हो कि जाने हो?
हान्यो हान्यो।
जाने नकिन्ने। र गाइज होइन, अहिले हामी त्यहाँ कपडा पसलमा छिरेको थियौँ एकछिन, सुजनले यसो कपडा हेर्ने भनेर होइन। र त्यहाँपछि चाहिँ केटीहरू चाहिँ हिँड्दैछन् कि होइन, त्यही भएर चाहिँ उनीहरूभित्र पनि छिरिसक्यो होला कि मेरो विचारमा होइन। भन्नुपर्दा हामी चाहिँ बल्ल आउँदैछौँ, त्यस्तो धेरै टाइमको चाहिँ फरक छैन, जस 3-4 मिनटको फरक भयो होला होइन। हामी भित्र गएर हेर्छौँ है त, उनीहरू आयो कि आएन अब। र गाइज हामी सधैँको चाहिँ हाम्रो पार्टी कार्यालय जस्तैमा आइसकेका छौँ, साथीहरू पनि आइसकेका रहेछन् यहाँ होइन।
कुन पार्टी कार्यालय हो?
हाजिर गर्दै रहेछन् कि अब यहाँ टक्क लाएर।
तिमीले त अझै अस्तिको पनि गरेनौ अघि।
मेरो हाजिर गरेँ होइन? ए
ओइ पेन छ भने देऊ त।
म चाहिँ आइरहेको छु, हाजिरै गर्न भुल्दो रहेछु के।
होइन कि लेख्ने खालको पेन क्या ठिकै रहेछ।
यति हो भाइ।
अब म पनि हाजिर गर्नुपर्छ। लेसन प्लान त जम्मा 5वटा मात्रै भयो नि त।
अब भ्याउनु पर्ने, अब 15 त बुझाउनु पर्ने, सिग्नेचर गर्नु दिनु पर्न।
25 अब 3 दिन त रहेछ नि अब आउनु। आज 25 हो। हो कि
कहिले दिने हो
अब त बनाएर भोलितिर त दिनुपर्छ।
आज 25, 26, 27, 28 3 दिन हो क्या अब।
अब 25 गइसक्यो।
अनि 15 दिनै पुरा हुन त हाम्रो त केही नै हुँदैन अरे।
नभए नि अब यहाँ पछि हाजिर थपिदिने भ्याइयो कि कुरो सिद्धियो। अब त्यही हो कि गर्ने नै।
ए ल यार, त्यसो भने त अब पढाइ लेखाइमा अलिक ध्यान दिन पऱ्यो होइन, लेसन प्लान बनाउनु पऱ्यो के हामीले।
के भएर अब सुजन, तिमी हो नि त लिडर, आज यो सिग्नेचर नि गर्नुपर्छ।
आज? होइन, एकैचोटि गरौँ कि आज नगर्ने, फेरि बारम्बार गरिराख्नु हुन्छ भने त सर हामीले दिने, सर यहाँनिर चाहिँ साइन गरिदिने भनेर एकैचोटि सर यसमा थियो भनेर
आज। अनि हामीले के भन्छ र उस पनि माग्नु पऱ्यो क्या अब त,
स्केल लेखाऊ।
केही लागेन मलाई।
रिपोर्ट बनाउनु पऱ्यो नि अब। स्केल मसँग छ।
ओ त्यो उस बनायो तिमीले?
ए मसँग मश्रीको
के अरे
यिनले फेरि के अरे थियो अघि भन त
मसँग छ कि
के हो मर्सीको?
भर्खर,
मैले के गरेको थिएँ?
मश्रीको टिचरहरूको नाम चाहिँ मैले हेरिनँ,
के अरे थियो यसो भन त एकचोटि।
अन गरेको थिएँ म्यासेज।
छैन होला टिचरहरूको नाम चाहिँ।
अँ
मेरो दिदीसँगको हो यी, म देखाइदिन्छु।
एउटा मैले बुक ल्याएको थिएँ प्रोजेक्ट
छ्या
ए
मश्रीको यो चाहिँ कि त
दिदीसँग
होइन, पसलको हो कि भन्छौ कि भनेर के फेरि।
हो लिएर आएन अहिले।
त्यो बनाउनु पर्दैन होला।
ल सही हो सही हो।
के नि भोलि लिएर आऊ न एकचोटि, टिचरहरूको नामहरू त सबै
ल ल,
तिमीले बनाएनौ त्यो रुटिन?
चाहिन्छ नि त। के बनाएन के?
टिचरहरू नाम चाहिँ छैन, मैले चाहिँ छ।
भइहाल्यो नि।
प्रदीप सरै रहेछ नि फेरि।
मलाई एउटा कपी देऊ न।
प्रदीप सरै मैले पढेको थिएँ होइन, त्यो सर इङ्ग्लिसमा
भन्छु त लिएर आऊ ल। कपी देऊ न मलाई। नेपालीमा हो कि इङ्ग्लिसको? इङ्ग्लिसकै हो। भन्छु लिएर आउनु, तिमी सानो सजिलो हुन्छ, के गर्नै पर्दैन त्यहाँदेखि।
हो।
ल गाइज, अब हामी चाहिँ होइन लेसन प्लानहरू गराउँछौँ,
त्यही साथ त अनि
एउटा कपी देऊ न, म लाएर कपी नै होइन, मैले चाहिँ नि कपी नै लिएर आएको।
त्यो गराएकै छैन कि अब। गाइज हामीले होइन यहाँ बेन्ची ल्याएको छौँ र अब यहाँ टक्क बसेर लेसन प्लानहरू गराउँछौँ कि। यो बेन्ची त के हो यार, ए भाँचियो त, ह्यात तेरी दह्रो मोटाइएछ नि भने बेन्ची त ए लम्मै गयो नि अनि भित्रै कि। त्यट धन्नै आज हड्डी सड्डी फुटेन,
दुइटा लगाउने नि हो
के गर्नु
पेन खस हराइसक्यो
बेन्ची खत्तम रहेछ के।
सकेको पेन हो कि त मेरो खस्नु
ल स्याभेज भइदिरहेको एकछिन त। यहाँ बसेर होइन लेसन प्लान गराउने यस्तो भ्यू हेर्दै भन्न लाग्यो त बेन्ची पो खसिदिरह त।
बेन्च हो कि बेन्च होइन? ओइ कहाँ गयो मेरो पेन?
अघि भर्खर तल खसेको जस्तो।
त्यो त मैले फालेको हो कि यहीँ रहेछ, छोपेर रहेछ।
खसेको होइन,
त्यो एउटा त नलेख्ने हो कि।
ओए ए चरा हेर नि, ऊ त पारी के सानो सानो दुइटा ढुङ्गा छ नि बिचमा, त्यहाँनिर हेर त एउटा चरा।
कहाँ? अँ
म त यस्तो नाक नाक जस्तो लागिरहेको कि।
ओइ अँ यार उहाँ छ त।
आज खोलाको कलर अर्कै भयो, अलि अर्कै भयो, हेर न ओइ।
अँ यार यो कुरा चाहिँ पाण्डेले सही भन्यो।
अँ नि हेर न, आज चाहिँ अलि धेरै नै भयो।
आज एकदम गाढा निलो छ कि होइन, पहिला पहिलाको भिडियोमा हेर्नुभयो भने होइन
खैरो खैरो धमिलो के हो? अँ मैले भने
अर्कै रङको थियो कि, आज चाहिँ एकदम डिप निलो छ कि।
माथि पुल बनाउन लागेको छ।
Deep as the Pacific Ocean I wanna be yours भने जस्तै के केटा हो।
अँ त्यो त पुल
नेपालभरिको सबैभन्दा चार लाइनको पुल, माथिको पुल आज बनाउन लाग्यो।
नेपालीलाई चिनाउने पुल त्यही त हो नि, चाइना पुल।
अँ के चाइना पुल भनेर
तनहुँको
केटीहरूलाई एकदम धेरै नलेज छ है यस्तो भएर यहाँ चाहिँ केटा हो। केटीहरूले कसले सक्ने यस्तो नलेजमा भने। र विषय थियो यो खोलाको। खोलामा चाहिँ होइन हिजो अस्ति त्यहाँ लेउ ढुङ्गा माछा हिँडेको पनि देखिन्थ्यो कि अरू बेला होइन।
हो कि? अँ त नि हेर न,
आज चाहिँ मा कसम हेर्दाखेरि होइन ढुङ्गा छ कि छैन अत्तो पत्तो होइन बिचमा, यस्तो छ सिचुएसन।
ढुङ्गा छ कि छैन त्यो बिच बिचमा त्यत्रो ढुङ्गा खा त
होइन सङ्लो देखिन्छ कि भन्न खोजेको त्यसले, मैले बुझेको।
सफा देखिन्थ्यो, भित्र कस्तो सबै त्यो उसै देखिन्थ्यो, आज कस्तो धमिलो देखियो।
अँ म त मलाई मात्र होला त्यस्तो भएको भनेको त सर।
साउनीले पनि त्यस्तो देखाएर रहेछन् क्या अब। ओ सबको हात तेज रहेछ सिमरनको बाइक।
के को तेज नि मेरो झन् नतेज हो, म त्यही नतेज भएको भएर नतेज।
नतै
र होइन आज चाहिँ त्यो रामचन्द्र दाई आउनुभयो भने होइन हामी चाहिँ गीत गाउन लाउँछौँ होइन। अब अन्तिम दिन अब हाम्रो जस्तो हुन लागिसकेछ कि अब होइन, भोलि रहेछ जम्मा 2 दिन रहेछ कि 3 दिन होइन।
नजाऊ कि लैजानु। 3 दिन
अब 3 दिनमा पनि त्यो दाई आएर गीत गाएनन् भने त अब होइन अलिक खल्लो हुन्छ कि त्यो दाईको आवाजै सुन्न पाइन्न हामीले गीत नि होइन।
युट्युबमा गएर
हजुरहरूलाई पनि सुनाउँछु भनेको त्यो दाईले आज म एकदम जोड गर्छु के गाउनु गाउनु भनेर यिनलाई सुन्न मन लाग्यो जस्तो हो। ल तिम्रो पनि सुनाइदेऊ न र
कसलाई भनेको?
है गरेथ्यौ त।
ए मैले गीत गाएँ भने तिमीहरू सबै नाचाउँथ्यौ।
यिनले दोहोरी गाउँछु दामी भन्थ्यो खै।
गाइथिन् त पुनिलमा ए के अरे।
ल आज चाहिँ के गर्ने भन्दाखेरि होइन यिनको र त्यो दाईको डोरी ब्याटल के।
कुन हिलमा हो? हो तिमी स्कुल पढाउन आएको कि दोहोरी ब्याटल गराउन आएको?
ल ए साउनीले फेरि बिजनेस माइन्ड लगाइदिन्छ नि फेरि।
तिम्रो चेन बिग्रेको रहेछ नि त है।
अँ यार बिग्रियो
अहिलेदेखि हेर यसो त थर्ड इयर भइटियरदेखि बिग्रेको ट्रेन हो त।
ताने ताने जे अरे अरे गरिदिन्छ झोला अनि। र गाइज होइन हामीले यहाँ टिचिङ लेसन गराउँदै थियौँ र दुईजना मिस जानुभयो होइन, साउनी र एन्टरप्रेनरसिप। यिनीहरू चाहिँ होइन फर्स्ट पिरियड सेकेन्ड पिरियड पढ्नु गयो, यिनी चाहिँ गइन्, यिनी चाहिँ लेसन प्लान गराउँछु भनेर जान लागेको रहेछ।
जान लाऊ
ल I'm sorry त्यसको लागि।
हजुर। ल
ओके साउनीको झोला के र त्यस्तो ब्याग ल्याइदियो अरे के।
तिमी चोर हो अनि चोरिदियो भने।
ओहो साउनीको झोला के हुन्छ र त्यस्तो, हामीले हाम्रो विश्वास नगरेर लगेको साथी यार। साथीहरू के ब्याचलर फर्स्ट इयरबाट फोर्थ इयरसम्म पढेको साथी हामी विश्वास गरेन क्या हाम्रो। अब यहाँ राखेको बेन्च होइन दुईजना मात्रै छौँ के। ल यार ट्रस्ट लेभल त स्वाट्टै हो के।
खोलामा हाले जस्तो के।
We are not trustworthy.
अँ यार, इन the end है त्यही भयो कि ट्रस्ट त हाम्रो सेल भयो कि, खोलामा डुङ्गा बगे जस्तै के होइन त।
हो यार,
ब्याचलर फोर्थ इयरसम्म पढेको साथीलाई पनि ट्रस्ट नगरेर झोला लगाइदियो। त्यो कुरालाई छोडिदिउँ यार, कुरा गरे कुरै आउँछ फेरि। र गाइज होइन, त्यहाँनिर चाहिँ माथिबाट पात खसेको त तलतिर पुगेको थियो होइन, हावाले चाहिँ ल्याइदियो क्या अब माथि माथि
अड्काइदियो त्यही।
अड्काइदियो है रुखाइ, अड्काइदियो यहाँ यार। त्यहाँ तल झरेको थियो होइन, बिस्तारै हेलिकप्टर उडे जस्तो हेर्ने के, फुतु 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 माथि आएको त्यहीँ अड्कियो। अहिले झर भन्ने देखाउँछु है त, म यसो हेरेर बस्छु। ए ल गाइज होइन, हाम्रो दाइ फाइनल्ली आउनुभएको छ। के छ दाइ, गुड मर्निङ।
मर्निङ, के छ?
मर्निङ है।
क्लास सकिसकेको र?
होइन दाइ, अहिले सेकेन्ड प्लेयर चढ्दै हो, अब यो पछि ब्रेक हुन्छ नि बल्ल हाम्रो।
ए म चाँडै आएछु क्या,
हजुर अँ, आज चाहिँ अलिक चाँडै आउनुभयो,
एउटामा अलिक छिस्सो छिरेर हिँडिहाल्नु
आज अलिक बिजी हुनुभयो क्या।
म जब नि छ कि त्यही भएर गएछ।
र दाइ अब के कुरा भयो भन्दाखेरि होइन, हजुरले भ्लग त हेरिरहनुहुन्छ होला मलाई जहाँसम्म मलाई हो कि होइन दाइ?
हेर्छु।
अँ सही हो। अनि अब हाम्रो जुन टिचिङ छ नि, जम्मा 3 दिन मात्रै हुने भयो अब होइन,
ए
3 दिन भएपछि चाहिँ भ्याइने भयो क्या।
किन अहिले चाहिँ पहिले त अलिक धेरै हुन्थ्यो होइन र?
अँ अब 3 दिन जति हुन्छ अरे, त्यहाँपछि भ्याइने भयो होइन। अब जम्मा 3 दिन बाँकी हो अब हाम्रो चाहिँ उनीहरूलाई।
ठिक छ, सजिलो भयो झन्।
अनि लास्टमा चाहिँ होइन केही प्रोग्राम गर्ने कि के भन्ने गर्दा ठिक होला। पहिला के गर्नु थियो हजुरहरूले?
के गरेको नि म त भाइ पढाइरहेको स्कुलमै पढाउँथेँ, एनडिमाइमा पढाएको थिएँ, अनि त्यति बेलै अनि टिचिङ पनि त्यहीँ पाएर पढाएको, केही नि भएन त्यहाँ त। खै अरू साथीहरूले के गरे पनि, अरू साथीहरूले सोध्नुपर्छ।
ल त हामी साथीहरूसँग सोध्छौँ होइन। र हजुरको चाहिँ दाइ होइन, अहिले चाहिँ हाम्रो कोही नै छैन होइन साथीहरू नि। दाइले गरिसक्नु भयो, बुझेँ होइन त्यसको मतलब। ल दाइ एक दुईवटा यसो टुक्का हानिदिनु र।
के गाउनु थियो यार मैले गीत यार, के गाउने होला ल भन नि त। त्यही हो, तिमी भन गीत गाउँछु म, फेरि लोकगीत बाहेक अरू आउँदैन।
ल हजुरलाई ल त्यही लोकगीत भयो नि हुन्छ। ल दाइ अलि दामी टाइपको अहिले ट्रेन्डिङ भयो नि जुन भन्नु थियो नि त्यो के अरे सिन्दुर हो कि को भन्ने?
ए सिन्दुर भन्ने चाहिँ माया गुरुङ दिदीले मैले गाएको हो।
हजुर
सानो तिमी जन्मिएको घरै फेरौली, सिन्दुर लाउली सिउँदोमा शिरमा घुम्टो डौली, तिम्रो नाम पछि मेरो थरै जोडौ आए, तिम्रो नाम पछि मेरो थरै जोडौली। मैले र माया गुरुङ दिदीले गाएको गीत हो यो चाहिँ। अनि योभन्दा अगाडि चाहिँ जस टिकटकमा पनि भाइरल, युट्युबमा पनि राम्रै गयो, 1.3 मिलियन ल 4 मिलियन, 1.4 मिलियन पुग्नु लाग्छ। देवी घरती लिएर मैले गाएको, देवी घरती भाउजू लिएर मैले। ओइ माया ओइ, ओइ माया ओइ, मैले दिएको सम्झना जाले रुमाल खोइ, ए मैले दिएको सम्झना ढाका टोपी खोइ, भन मैले दिएको सम्झना जाले रुमाल खोइ। यो छ अब एउटा पैसा भन्ने गीत आउँदैछ, त्यो चाहिँ रेकर्ड भइसक्यो, भिडियो सुटिङ पनि भइसक्यो, अब छिट्टै आउने तयारीमा छ।
हजुर हजुर।
पैसा भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलबाट आउँछ, आरसी गौली युट्युब च्यानलबाट, सबजनाले हेरिदिनु होला। Thank you.
हजुरको च्यानलको नाम आरसी गौली।
RC Gauli मेरो च्यानल, आरसी गौली छ, आरसी गौली युट्युब च्यानलको
त्यो चाहिँ अलिकति सुनाउन मिल्छ र? होइन त्यो पैसा भन्ने गीत अब नयाँ आउने खाले अलिकति टुक्का लाइन एउटा।
पैसा धोका खाइँदो रहेछ मन बुझ्न नसक्दा, धोका खाइँदो रहेछ, या आफ्नो बन्न र बनाउन पैसा चाहिँदो रहेछ।
ओए यार यो गीत चाहिँ
यो गीत चाहिँ के अरे मेरो आफ्नै लय शब्द पनि म आफैले लेखेको, म्युजिक पनि म आफैले भरेको, मैले अनि देवी घरती हजुरले चाहिँ गाएको छु।
अँ हजुर
हाम्रो तनहुँकै बुहारी भएर चाहिँ मैले भाउजू भन्छु, राजु ढकाल दाई, यहीँ कुरकोटको दाई, उहाँको श्रीमती हुनुहुन्छ देवी घरती, सायद सबजनाले चिन्नु भएको छ।
हजुर
उहाँले मैले गाएको छौँ। अब एकदम छिट्टै बजारमा आउने तयारी छ पैसा भन्ने गीत मेरो आफ्नो युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। ओके, फेरि मौका मिलेछ भने फेरि गाउँछु ल।
ल दाईको चाहिँ होइन त्यो गीत चाहिँ एकदम डेन्जर थियो क्या लास्टको चाहिँ होइन, त्यो चाहिँ दाई होइन कसम मिलियनमा छिर्छ होइन।
ओके।
मैले चाहिँ त्यो विचार ला होइन छिरोस् पनि के, डेन्जर छ होइन।
धन्यवाद, thank you. अनि म चाहिँ एकदम त्यो नाच्ने गीत, तडक भडक गीतहरू भन्दा पनि एकदम त्यो सिरियस गीतहरू चाहिँ बेसी रुचाउने मान्छे। त्यही भएर चाहिँ अब गीत चले नचले पनि एउटा चाहिँ
रियल लाइफमा के हुँदैछ त नि त्यो खाले के।
त्यो चाहिँ अब पैसा बिना, अब पहिला अरू अरू गीत बनाइयो गरियो, अनि त्यसपछि अनि अब एउटा न एउटा त केही ब्याक टु ब्याक त हुनु पऱ्यो, केही न केही चाहिँ गीत चाहिँ गर्नु पऱ्यो भनेर गर्दाखेरि के गरिन् त भन्दाखेरि ट्याक्क दिमागमा पैसा, पैसा नभए केही पनि नहुने रहेछ भनेपछि त्यसैलाई नै मैले गीत बनाएर मेरो आफ्नै शब्दमा, आफ्नो लय शब्दमा चाहिँ त्यो गीत चाहिँ लिएर आउने कोसिसमा छु। अब छिट्टै सुटिङ पनि सकिसक्यो।
हजुर
अब यहाँहरूले जस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। Thank you.
ल साथीहरू, उहाँ दाईको गीतलाई होइन एकदम माया गरिदिनु, सपोर्ट गर्नु होइन।
सँगै एनसी के अरे
NXCS।
NXCS YouTube channel पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you.
ल thank you so much दाई होइन त्यसको लागि। र दाईको चाहिँ एकदम खतरा थियो कि होइन गीत चाहिँ होइन, भन्नुपर्दा लास्टकोले चाहिँ मनमै छोयो कि होइन, डेन्जरै लाग्यो मलाई त यार।
दामी हो।
तर म चाहिँ होइन त्यो चाहिँ हेर्छु कि फर्स्ट भ्युवर भएर दाई होइन, त्यो चाहिँ हेर्नै पऱ्यो कि। र सुटिङ चाहिँ कता भएको?
सुटिङ हाम्रो दुलेपानी एरिया, दुलेपानीको पुलमा, त्यो सिसोघारीमा, सँगै हाम्रो घर पनि देखिएको छ। मैले मेरो बुवा मम्मीलाई पनि देखाएको छु त्यो भिडियोमा।
हजुर
अनि म र मेरो श्रीमतीले चाहिँ मेन रोल गरेका छौँ त्यसमा चाहिँ।
ओए ल हामीले चाहिँ होइन दाई र भाउजूलाई पनि देख्न पाउने भयौँ होइन त्यो भिडियोमा चाहिँ।
दामी भयो त है।
ल ह्याप्पी
गाउँतिरकै छ सबै, गाउँतिरै देखाएर गाउँतिरकै सिनहरू छ नेचुरल
यस नेचुरल सिन छ गाउँतिरको। ए
अनि यो म्युजिक भिडियो बनाउँदा चाहिँ अब कतिको लाग्दो रहेछ यताउति खर्च, यताउति भिडियोग्राफरदेखि अब स्टुडियोहरूसम्म पुग्दाखेरि
माझी बेसी स्याङ्गा। अब कसले गाउने, कसलाई राखेर गाउने, को को खेल्ने भिडियोमा भन्नेमै भर पर्छ। भिडियो कति क्वालिटीमा निकाल्ने, अडियो कति क्वालिटीमा निकाल्ने, त्यसमै भर पर्छ।
मोटामोटीमा कति जति निस्केला नि नर्मल अब ठिक्कको गर्दाखेरि?
मेरो चाहिँ लगभग लगभग लाग्यो 1.5-2 लाख लाग्यो होला। 1.5 लाख लगानीमा गर्दैछु। अब हेरौँ कति सक्सेस भइन्छ।
सङ चाहिँ कहाँबाट रेकर्ड गर्नुहुन्छ नि?
पहिला काठमाडौँबाटै गरे हो, अहिले लास्ट गीत चाहिँ सुरुको र अहिले लास्टको चाहिँ काठमाडौँबाटै हो।
हजुर
अनि सिन्दुर भन्ने चाहिँ पोखराबाट।
त्यो हामीले यहीँ स्टुडियो यहीँ दमौलीको गढी गरेर त्यस्तो होम स्टुडियो गरेर मिल्दैन
मिल्छ, मिल्न त सकिन्छ, गाह्रो छ। अब आफूले मात्रै गरेर नि हुँदैन, सपोर्टहरू पनि चाहियो,
पासाङ
त?
सबजना आइदिनु पऱ्यो नि त रेकर्ड गर्न।
अँ अनि त्यो गीत रेकर्ड गरेको मात्रै कति लिन्छ नि?
एब्सेन्ट
हेरी हेरी हुन्छ, स्टुडियो चार्जहरू, अब बाजाको चार्जहरू लाग्छ, अब एरेन्जको लाग्यो, मिक्सिङको लागि सबै गर्नु।
ए अन्त बिटहरू पनि उनीहरूले नै प्रोभाइड गरिदिन्छ कि?
उनीहरूले हामीले म्युजिक दिने हो, लय दिने हो, लय दिएपछि उनीहरूले त्यो अनुसारको एरेन्ज गरिदिने।
उनीहरूले नै प्रोभाइड? हजुर अँ। ए
ल हुन्छ, फेरि भेटौँ ल।
ल दाइ ल
एनसी के अरे NXES YouTube channel.
NXCS। ल
ल गाइज, हामीले क्लास पढाएर आएका छौँ। कतिखेर भ्यायो?
जियोस् होइन हाम्रो चाहिँ ओरिजिनल क्लास भनौँ न होइन, लेसन प्लान गर्ने होला कि त्यो भ्याएर आएको छौँ।
मैले हिजो गरेको 5वटा भए, अब आज सबै सकाइदिन्छु।
आज भ्याउँछ सबै।
ए सकाइदिने।
ओए अब लेसन प्लान गर्नु हो कि होइन, लेसन प्लान वाइल गर्नु हामीले चाहिँ।
तिमीलाई के त्यो इङ्ग्लिसकै पढ्यो रहेछ लिएर आउन सुजन।
हजुर
भोलि बोकेर आऊ ब्यागमा।
भोलि लिएर आउँछु कि म।
नबिर्सिकन लिएर आऊ।
गाइज होइन हामीले लेसन प्लान बनाएर नि भ्यायौँ। र यहाँ चाहिँ बाबु नानीहरू यसो गेम खेल्दैछन् भ्याएको। आजको खाजा के छ भन्दाखेरि होइन, के खाँदैछन् भन्दाखेरि जाउलो रहेछ। कस्तो छ बाबु, मिठो छ कि होइन? ल बाबुलाई थाहा नै छैन है।
आफ्नै धुना बस्या मिठो छैन होला यार, किचिर किचिर खाइरह। कस्तो छ बाबु?
राम्रो।
राम्रो छ? खसो ऊ। यहाँ यस्तो खाने रहेछन्, खाएर यहाँ खेल्ने रहेछन् क्या अब। ए खाएर यहाँ मस्त खेल्ने होइन, खाँदै खेल्ने क्या अब ऊ खाने र खेल्ने। र यहाँ चाहिँ होइन यी सबजनाले भ्याएका छन् र खाजा खान निस्किने भन्ने कुरा होइन। र हामीसँग चाहिँ सुशीला र प्रियङ्का पनि जोइन हुन्छ होइन। बिहान फोन हानेको थियो नि त होइन, निस्किने बेला फोन हानै भन्थे र अब हामी यसो फोन हान्छौँ। गाइज होइन हामी यहाँ हिँड्दै थियौँ, हिँड्दै हिँड्दा होइन रोनाल्डो 7 देखेको छौँ, खतरा हो क्या स्कुल, मलाई मन पऱ्यो यार रोनाल्डो देखेर। र गाइज होइन हामी पढाएर भ्याएर निस्केर खाजा खान जाँदैछौँ र कतातिर जाँदैछौँ के गर्दैछौँ केही थाहा छैन होइन। र यता आइसी होइन त्यही एलिसाका ममा खान त जाने होला नि। र फोन पनि हानेको, फोन चाहिँ उठेन उनीहरूको होइन। त्यही नै हो। अब चाहिँ आज वाइल्ड चले, पानी आउँछ कि जस्तो छ यार। ओप्पी छ त स्कुटी त है,
भगवान्
बबाल क्या अब सिसा सिसा होइन, केही छैन क्या। अगाडि सुजन मेरो साथी
त्यही त नि, त्यो आउँछ कलेजबाट अनि टुवेल्भको त खानेको बोर्ड आउनु
होइन त्यो चाहिँ यिनीहरू साथी
होइन, सही हो सही हो, तिनीहरूकै भयो नि साथी त हो।
कहाँ हो? आउने होइन खाजा खान? अँ हामी त निस्किसक्यौँ। खाना होइन, खाना आउँदै हो।
होइन।
खाजा खान आऊ अनि जाऊ फेरि।
कहाँ यत्रो यहाँ जान्छन् त नि अपरसर।
ए ल ल,
यतिखेर चाहिँ हाम्रो
आउँदैन अरे।
तिम्रो साथीहरू नआएर।
यतिखेर चाहिँ होइन पिक्कुले फोन हानेको थियो, पिक्कुहरू आउन अरे, कस्तो नहाल्ने नि, हाल्ने हो नि सब कुरा, भ्लग हो नि। त्यस्तो हुन्न केही नि। ल खै कता गयो हो नि, म पसल यता हो, यता गइरह चटपट यहाँ ब्रदर्स .कमबाट हो त्यो चाहिँ। साइकलहरू पनि देखिसकेँ। साथी जस्तो नि गर्दैनन् यार साथीलाई केटीहरू त, होइन त सुजन? महाकसम। र आज चाहिँ हामी खाजा खाना आयौँ है त। यहाँ हो। यतातिर छैन छ,
ए
केही छ यहाँ ल। भित्रको इन्टेरियर है त ल।
ए हामीले के खाने अविनाश?
खै के हानेर
हाफ प्लेट सुन्नु न, कम्बो
यिनीहरूले के खानु पहिला सोध्नु न, अनि त्यसपछि खान्छ कि उनीहरूले त्यही भन।
त्यो बन्द गरेर एकछिन भन्छु।
भन न।
भन्नु त म के बनाउनु लाग्छ, के बनाउनु, म चाउमिन बनाउनु लाग्छ क्या भन्नु। हामीले त्यो हाफ प्लेट उसले बफ चाउमिन अनि हाफ प्लेट फ्राई मोमो भनेको कि कम्बो गरिदिनु भनेको।
बफ
ए
मिल्छ त्यस्तो गर्न।
मिल्छ नि।
मिलिहाल्छ नि।
मासु हालेको कि नहालेको? नहालेको।
चाउमिन हालेको बफ चाउमिन हाफ अनि हाफ चाहिँ मोमो फ्राई।
फ्राई कि
एक एक प्लेट मोमो हाफ फ्राई
फ्राई
होइन होइन, एक एक प्लेट मोमो होइन,
हाफ चाहिँ स्टिम होइन।
यस्तो भनेको के हाफ प्लेट चाहिँ बफ चाउमिन अनि हाफ चाहिँ फ्राई मोमो के एकै ठाउँमा।
कुरो बुझेन उसले। कम्बो गरिदिने कि?
5जना।
कतिको पैसा?
अनि म होइन, मलाई चाहिँ ऊ मात्रै हाफ प्लेट चाउमिन मोमो।
भन न, भन कि अस्ति नै त्यही।
ल हामी राम्ररी बुझाइदिन्छौँ गएर, नबुझे।
तिमीले बुझेनौ अझै?
Plate buff half plate fry momo होइन?
Half plate buff half plate fry.
Half plate buff chowmein fry
half plate momo र हाफ प्लेट चाउमिन के बफ।
म सोच्दैछु। अहिले बुझ्नु भयो?
एकदम बुझेछ मलाई छोड्ने अरे हाफ चाउमिन हाफ मोमो।
हाफ प्लेट बफ।
बसौँ न, बसौँ पहिला।
हुन्छ।
होइन भन्न अब।
बसौँ कि एकजना भन्ने भइहाल्छ नि यता।
ल ल।
तिमी के खाने?
म हाफ हाफ खान्छु चाउमिन बफ।
चाउमिन बफ।
तपाईँ नि त्यो होइन र?
म नखाने। यस्तो चारवटा हाफ बफ चाउमिन अनि 3 हाफ फ्राई मोमो। बुझ्नुभयो? चारवटा हाफ।
कम्बो खानु?
नखाने। मलाई हाफ प्लेट चाउमिन बफ।
ए चार ठाउँ मोमो हाल्ने, एक ठाउँ चाहिँ चाउमिन खाने, हाफ चाउमिन खाने।
तिन ठाउँमा कि म खान्न कि घर तिनजनालाई म खान्न कि।
खान्नु? खाऊ न अलिअलि हाफ त।
दुईजना चाउमिन खाने? तपाईँहरू एकजना के खाने हो?
त्यसले बफ चाउमिन खान्छ अनि उनीहरूले चाहिँ बफ चाउमिन र हाफ हाफ प्लेट। म खान्न कि।
त्यो भन्नु नि त।
ए लास्टै कमेडी भयो यार। खाऊ न यार केही त।
म नखाने।
किन नखाने?
बिहान कट्ने बिहान कट्ने
हँ? किन नखाने? ए सुजन
अहिले एकछिनपछि रनिङ जान अनि म त कहाँ घरमा मैले फेरि घरमा छुट्टै छ कि मेरो खाना अन्डा चना अनि फ्रुट्सहरू खाएर दौडेर जाने।
हाफ त केही हुन्न हो। ल तिमी त खत्रै रहेछौ त।
होइन मलाई अस्ति पनि दिइराखेको थियो।
हो, आऊ भित्र जाऊँ अब। एकछिन त कुरै नबुझेर म त यस्तो हाँसेँ, के हान्यो नि के हान्यो, म नि एकछिन त घुम्यो नि मेरो दिमाग नि यार। आएको त भित्र तिनजना छ फेरि होइन, चारजना भन्छन् फेरि, म त खान्न।
अहिले ल्याइदिने नि।
ल्याउने नि बेर छैन यार, ल्याउने बेला आछि तिमी नि खान्छु भने होइन भनिदिन्छ फेरि। यही कुरालाई छोडिदिउँ होइन, अब यसो भित्रतिर गइदिउँ।
कति बोले अडा भनेको त्यहाँबाट अनि
ल यहाँ यसो बसिदिन्छौँ है त। ल सुजन बस।
म भनिदिन्छु ल NE capital NE 7Z अनि क्यापिटल है।
के हो तपाईँहरू के रहेको? मलाई चाहिँ
हो यही हो, यहीमा बनाऊ। यो भ्लगमा त मै मात्र होला कि बोलेको पत्तर पत्तर नदेखाउन मलाई त्यो।
ओ यहाँ झोल्नु पाइँदो रहेछ खानु भयो। भन न, हाम्रो खाना ठाउँ
ए मलाई यो
सधैँ भनिरहेको त कति चाहियो भन्नु, सधैँ बोलाइरहेको हामीले। उसले कस्तो मिठो खाजा खाने ठाउँमा भनिदिन्छ भनेर।
सुरेशको जस्तो ठाउँमा जाँदा
यही हो।
उसलाई त नजानी भए यहाँ आउँथेँ म।
हिजो
नजानी भए जस्तो मस्तो
होइन झन् राम्रो भनिराख, तिमी राम्रो ठाउँमा जान्छौ भनेर। अनि अहिले यता गर त दुईटा हातले सहनु पर्छ।
ल भन त, उ त एलिसा।
ठिक छ।
I hate. Literally I hate.
अझै उताले
कन्टेन्ट भयो। ह्या, म देखेँ होइन दुईजना बनाऊ।
तिनजनै हो कि?
खै त म त के यस्तो यस्तो गर्ने हो?
तिमीहरू
ह्या, तिनजना बनाऊ।
र आऊ अहिले त आउनु न, तिमी अलिकति एडजस्ट गर्न सक्दैनौ भनेको। मलाई बेहोस हुने लागेको भोक लागेर
बस्ने मान्छे के भन्नु?
म त मेरो आँखा त हेर मैले त त्यो जस्तो देखेको
मेरो हात बलिसक्यो।
अलि अगाडि लिएर आउँदा सुन न यस्तो गर।
अर्को इफेक्ट के भयो, अर्को इफेक्ट। अलि यसो गर नि, यसो।
ल यति मात्रै रहेछ।
त्यही हो के भुलि नै।
के अरे
बिहाइन्ड the scene
झ्याउला सुरेश
स्टार्ट गरिदिउँ,
क्या मिल्ने गीत लगाएको होला।
स्टार्ट गरौँ।
ल ल ल
ल भयो।
टेनमा रहेछ। छिटो गर न तिमीहरूले। अब टेनमा नराख है, छिटो टेनमा नराख है। ठिक्क भयो।
यो फ्लप भयो त।
एकछिन नहेर त कसैले हामीलाई नि।
मैले हेरेको थिएन।
फर्स्ट टाइम मलाई।
ल है ल म यहाँ
फेरि नेक्स्ट एटेम्प्ट है त।
फुल खोज न पाउँछ कि पागल।
ए
उसको यो मेथी रहेछ।
ए
यो भिडियो हेर्न चाहिँ होइन सिमरन मगर कि सुक्राता
होइन मैले कहिले हाल्दिनँ,
कहिले नि खै
कसले हाल्ने हो त?
यो भएन। अलिक ल ल
सायद हाल्ने उसले नै होला है। तिमीले हाल्ने हो?
के अरे
खै बिजी बिजी भइदियो कि अब, इग्नोर फुल इग्नोर। ल साउनीले
भयो राख्ने।
जस कहाँ आए पनि म यसो भनिदिन्छु होइन, यसो हेर।
ओइ नसुत है सुरेश, हाम्रो चर्तिकालाई हेर्दै बस।
फेरि अर्कोचोटि रे ल।
ल
र यतातिर यहाँ खाजा बन्दैछ, मिठो मिठो बासना आउँदैछ।
बासना पनि त्यहाँ हाल्नुहुन्छ।
ल ल मलाई मात्रै नदेखाउनु भ्लगमा भयो।
फेरि नेक्स्ट आइटम रे ल।
ए भगवान्,
भर्खरै होइन सुजन साथीले सुप मगाएको थिएँ, अब मोमो नखाने हो किन चाहिँ यो सुप भनिदियो है। यिनको चाहिँ खाजै आएन, चाउमिन मोमो हो, यी सबजनाले खाँदैनन् होइन।
ला चल्छ भयो अब पुग्यो मलाई यहाँ।
र हाम्रो पनि छ, अब झऱ्या पलाएर खाइदिउँ। यो चाहिँ कस्तो होला त होइन,
यो केमा त
खाम है त, कस्तो छ त अब यहाँको होइन।
भन मोमो जस्तै
त्यो भेज मोमो हो।
भेजो
के भयो क्या?
बफो
बस्तो पनि खान्न यार।
तिमी नाटक नगर है। भले
त्यो एउटा भिडियोमा स्क्विडले के हो भन्छ, पर्क पर्क भन्छ, खान्छ, अनि त्यसपछि पछाडि म्याउ म्याउ भन्छ।
हटडग खाएन त्यहाँ त बर्गर डिप खाएन मैले
ठिकै छ यार, भोक लाग्थ्यो, भोक लाग्यो बेला मिठै अब। ल हाम्रो सुप पनि आएको छ होइन। यतिखेर सबले खाएर भ्याएका छन्,
जामुन चटपट खान कि यहीँबाट माथि सिधै जाने ठ्याक्क त्यो उस अगाडि जामा हामीले सुरेश खाइरहेको थियो नि त्यो के अरे त्यो मोहन हो कि रोहन हो अरे
सरी त्यसको लागि। कस्तो छ सुजन साथी ओभरअल कस्तो भयो?
ओभरअल मलाई भन्दा पनि साथीहरूको रिभ्यू लिनु पऱ्यो, उनीहरूलाई अब कस्तो लाग्यो।
ल हामी साथीहरूको रिभ्यू चाहिँ अलिक बाहिर गएर लिन्छौँ होइन, भित्र लिन मिल्दैन जस्तो छ यो देखेर चाहिँ।
हो, यो तिमी चाहिँ ठिक रहेछ क्या मान्छे वास्तवमा।
50 हुन्छ के
यस्तो जङ्क फुड केही खानै हुन्न।
50को मात्रै हुन्छ अरे क्या चटपट।
अहिले गराइदिनु चार चार ठाउँमा
ल यहाँ साथीहरू चटपट खाना खाने त्यो चटपट।
जङ्क खाएर यार त्यत्रो मोमो चाउमिन र पेटलाई घुसाएर यार।
दुर्गालाई मैले त्यही बनाएर खाने त्यहाँनिरको
हामी चाहिँ अहिले यहाँ कुनमा छौँ भन्दाखेरि
मोहन चटपट।
मोहन चटपट आइरहेको छौ क्या हो?
म यहाँ म डेली कस्टमर हो नि।
मोहनले मोहनीलाई
हामी तिनजना जहिले यहीँ आउँछ है, कति आइसक्यो हामी।
मोहनी ल्याइदिए। ए ल सही हो सही हो।
म चाहिँ धेरै पछि आएको थिएँ, मैले खाना छोडेको थिएँ।
पिरो कति नहाल्नु है हामीलाई त,
कसलाई नै हो कि पिरो
धुलो नहाल्नु भनिदिएको मैले। आज
सब्जी लास्ट
र हाम्रो यहाँ साथीहरूले चटपट खाँदैछ होइन। ओए ल यार हाम्रो साथीहरू पनि आए, सुशीला र प्रियङ्का नि, यी दुईजना नै हो कि हाम्रो साथीहरू होइन। मोमो खाने बेलामा छुटेको, कालो कालो देखियो त किन हो, घाममा डढेर हो क्या हो, ब्राइटनेस भएर रहेछ।
के खाना न हामीले त्यही खाना
ओ यहाँ पनि चटपट खाँदै खाँदै सबले चटपट खाँदै हो ल।
50
ओए यस्तो गर भने चाहिँ कालो देखिँदो रहेछन् कि होइन, यस्तो गर भने चाहिँ गोरो देखिँदो रहेछन्।
म ढाड दुखेको नि मलाई यस्तो यस्तो गरेर।
अझै जङ्क फुड खान्छन् कि, अझै ढाड दुख्यो पेट दुख्यो भन्छन् है। अनि होइन जङ्क फुड is love रे। अनि मलाई त यस्तो हुन्छ कि हेर साथी भनेर अनि गफ लाउँछन् है। त्यो ऊ लेख्ने बेला के फेरि होइन, त्यो अहिले लेख्ने बेला के होइन, मलाई त यस्तो भएर पेट दुख्यो कि राति हेर भन्छन्।
चण्डीगढ तुम्हारा के अरे क्या चलता है
अनि अहिले चाहिँ ढाड दुख्यो अरे फेरि।
कसलाई चिनेछ नि हो?
जस्ट गर्ल थिङ्स यार केटा हो।
अन्त
कस्तो भयो चटपट? हो डेन्जर भयो। ओए ल सुब्रता कस्तो भयो चटपट? ए ल सिमरन कस्तो भयो? डेन्जर हो। चाउमिन मिठो कि हेरी यो चटपट?
यही मिठो भोलि यो भोलि 4 प्लेट भयो खान्छु चाउमिन चाहिँ सक्दिनँ अब।
भनेपछि त्यस्तो नमिठो रहेछ है त अघिको चाउमिन र मोमो।
क्रिस्चियन भन्न मात्रै क्रिस्चियन
के भन्दैखि यिनले फेरि यता? हाँ
पिरो खान्छौ कि कस्तो खान्छौ भन न।
भनिसक्यो।
भन्छ होइन यहाँ त लास्टी नपिरो खालके।
खाइसकिहाल्यो।
पिरो हालिदिनु रे मस्त पेट फुल्ने तरिकाले।